हेर्नुहोस् त, हामी बजेट पढ्दैछौँ, थोरै बजेट पढेर सिद्धाउँछौँ। त्योभन्दा पछाडिका विषय हामीले पढिसकेका छौँ है। छुटेका साथीहरू हुनुहुन्छ भने भिडियो हेर्न आग्रह गरेँ। अब भर्खरै मात्रामा जोइन हुनुभएका नयाँ साथीहरू हुनुहुन्छ भने फेरि पछिल्लो अर्कोचोटिलाई हो, अर्को पटकको लागि फेरि पढ्छौँ। हामीले एलएमडिएस भन्दा तलका विषय पढिसकेका छौँ। ल, हामी त्यहाँ गरेका छौँ। अब एउटा विषय चाहिँ हामीले बजेटको के अरे चक्र अथवा चरण प्रक्रियासम्म पढ्यौँ। अब एउटा विषय बजेट निर्माण प्रक्रिया पढेका छैनौँ नि, होइन? थर्ड पेपर त पढिरहेछौँ। बजेट निर्माण प्रक्रिया, बजेट निर्माण प्रक्रिया। अथवा तर्जुमा प्रक्रिया, बजेट निर्माण अथवा बजेट तर्जुमा कसरी हुन्छ भन्ने विषय हो है। बजेट निर्माण प्रक्रिया अथवा बजेट तर्जुमा प्रक्रिया। अब यसमा नयाँ पेजमा सुरु गर्नु ल, मैले हजुरलाई बुझाउँदै जान्छु। पहिला नबनाउने है, तपाईँहरूले नबनाउनु ल। हाम्रो चित्र यस्तो हुन्छ है, चित्र बनाए पनि हुन्छ, उसले मा लेखे पनि हुन्छ भनौँ त है। चित्र यस्तो हुन्छ। मैले अहिले यहाँ तपाईँहरूलाई कोर्न सजिलो होला भनेर मात्र बनाएको है, त्यहाँ कपीमा पछि अट्दैन भनेर। यताबाट फेरि तलबाट माथि गएको यस्तो चित्र बनाउँछौँ हामीले। भनेको मैले यसको हजुरलाई फर्मेट मात्र बनाएको। हाम्रो चित्र पहिला माथिबाट तल आएको हुन्छ यस्तो है, एकपछि अर्को हुन्छ भनेको प्रोसेस हो नि त, यो चक्र हो नि। त्यसर्थ हाम्रो चित्रको ढाँचा चाहिँ यस्तो हुन्छ भन्ने सन्दर्भमा जानकारी गराएँ। अहिले नबनाउने। है। ल अहिले नबनाउने, हेर्नुहोस् त, एकैछिनपछि बनाउने ल। पहिला यसको फर्मेट चाहिँ यस्तो खालको हुन्छ है। अब हेर्नुहोस् त, बजेट तर्जुमा प्रक्रिया अथवा बजेट निर्माण प्रक्रियामा लेफ्टतिरबाट सुरु गर्ने, हामी तल झर्छौँ, पहिला अराली झर्छौँ, त्यसपछि फेरि बल्ल उकाली चढ्छौँ। ल ल ल्याउँछु भने यताबाटै एमटिइएफ निर्माण गर्ने। पहिलो विषय के रहेछ? एमटिइएफ निर्माण गर्ने। एमटिइएफ निर्माण गर्ने। एमटिइएफ भनेको मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क, मध्यकालीन खर्च संरचना तयार गर्ने। यसलाई लामो र छोटो बनाउन मिल्छ, त्यसमा कन्फ्युजन नहुने है। तर हामी यहाँ लेखे जतिका विषय लेख्ने भने उत्कृष्ट हुन्छ। ल लेखाइ, एमटिइएफ निर्माण गर्ने भनेको मध्यकालीन खर्च संरचना भन्छ यसलाई। पहिले एमटिइएफ निर्माण गर्ने, त्यसपछि अर्को विषय छ समग्र अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गर्ने। त्यहाँनिर समग्र अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गर्ने। हेर्नुहोस् त, पहिला मध्यकालीन खर्च संरचना तयार गर्ने, त्यसपछि समग्र अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गर्ने। भनेको अर्थतन्त्र कस्तो छ, कतातिर जाँदैछ, अर्थतन्त्रमा मन्दी छ कि समृद्धि छ, आर्थिक गतिविधि कस्ता छन्, रोजगारीको अवस्था कस्तो छ, गरिबीको अवस्था कस्तो छ, हेर्नुहोस् त, मुद्रास्फीतिको अवस्था कस्तो छ, अथवा अर्थतन्त्रको मौद्रिकीकरण भएको छ वा छैन, आर्थिक गतिविधि कतातिर जाँदैछ, निजी क्षेत्रको अवस्था कस्तो छ लगायतका यी सबै विषयहरू हेर्नुपर्छ। किन बजेटले त अर्थतन्त्रमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ। अनि हजुरको त्यो राजस्व सङ्कलन जुन हुन्छ, कर सङ्कलन, त्यो पनि यही अर्थतन्त्रबाटै, निजी क्षेत्रबाट सङ्कलन गर्ने हो। सो अर्थतन्त्रको अध्ययन र विश्लेषण राम्रोसँग गर्नु आवश्यक हुन्छ है। र बजेट बनाउँदा अर्थतन्त्रको अध्ययन तथा विश्लेषण गरिन्छ। यो गरिसकेपछि कहाँबाट कति स्रोत आउला भन्ने लगभग थाहा हुन्छ, त्यसै अनुमान गरिन्छ कि स्रोत साधनको प्रारम्भिक अनुमान गर्ने। के गर्ने? स्रोत साधनको प्रारम्भिक अनुमान गर्ने। अर्थतन्त्र अध्ययन गरिसकेपछि कहाँबाट कति स्रोत आउला, कर कति उठ्ला अथवा हजुरको आन्तरिक स्रोत कति हुन्छ भन्ने कुरा लगभग थाहा हुन्छ। त्यही अनुसार स्रोत साधनको प्रारम्भिक अनुमान गर्ने है। स्रोत साधनको अनुमान गरिसकेपछि अब बजेट कतिको बनाउने भन्ने सन्दर्भमा सीमा निर्धारण गर्ने। हेर्नुहोस् त, बजेटको सीमा र क्षेत्रगत सीमा, बजेटको सीमा र क्षेत्रगत सीमा निर्धारण गर्ने। हेर्नुहोस् त, बजेटको टोटल सीमा र क्षेत्रगत सीमा निर्धारण गर्ने। बजेटको सीमा भनेको कतिको बजेट बन्छ त, जस्तै हिजो हामीले लेखाएको थियौँ नि पोहोर सालको बजेट, अहिले कार्यान्वयनमा रहेको बजेट 18 खर्ब 60 अर्ब छ भनेको थियौँ नि, त्यो भनेको टोटल सीमा। अथवा अहिलेको बजेट 19 खर्ब 64 अर्ब छ नि, त्यो भनेको बजेटको सीमा। क्षेत्रगत सीमा भनेको स्वास्थ्यका लागि 5 खर्ब, कृषिका लागि 1 खर्ब, शिक्षाका लागि 3 खर्ब, ल भइन्छ भनेको खानेपानीका लागि 80 अर्ब भनेर छुट्याइन्छ भने त्यसलाई भनिन्छ क्षेत्रगत सीमा है। बजेटको सीमा टोटल सीमा, क्षेत्रगत भनेको क्षेत्र अनुसारको सीमा, बजेटको सीमा र क्षेत्रगत सीमा निर्धारण गर्ने। त्यसपछि के हुन्छ भन्दा मन्त्रालयलाई बजेटको सीमा मार्गदर्शन परिपत्र, मन्त्रालयलाई बजेटको सीमा मार्गदर्शन परिपत्र। यो बजेटको सीमा यति छ, यसभित्र बसेर आगामी आर्थिक वर्षमा के के कार्यक्रम सञ्चालन गर्ने हो, कार्यक्रम बनाएर बजेट माग्नु भन्ने सन्दर्भमा मन्त्रालयलाई परिपत्र हुन्छ। अब मन्त्रालयले विभागलाई पठाउँछ। अरू सबै एउटै लेख्ने हेर्नुहोस् त, विभागलाई बजेटको सीमा परिपत्र, विभागलाई बजेटको सीमा परिपत्र अन्त मार्गदर्शन परिपत्र भन्न मिल्छ त, मैले छुट्याएको छु। मार्गदर्शन परिपत्र। अब कार्यालयलाई बजेटको सीमा मार्गदर्शन परिपत्र। अब कार्यालयलाई चाहिँ आगामी आर्थिक वर्षमा के कस्ता कति कार्यक्रममा कति बजेट चाहिने हो लेखी पठाउनु भन्ने सन्दर्भमा कार्यालयलाई बजेटको सीमा मार्गदर्शन परिपत्र हुन्छ। यी यहाँसम्मको विषय यता आयो। सकिन्छ कि नै? के भन्दै हुनुहुन्छ? कार्यालयलाई बजेटको सीमा मार्गदर्शन परिपत्र। हेलो चलन्त नारायणहरू सक्नुहुन्छ कि नै? ल अब यता जाने भनेको थिएँ नि, कार्यालयगत बजेट प्रस्ताव, कार्यालयगत बजेट प्रस्ताव। अब कार्यालयले बजेट माग्छ, आगामी आर्थिक वर्षको लागि मलाई यति यति पैसा चाहिन्छ भन्ने सन्दर्भमा कार्यालयगत बजेट प्रस्ताव, कार्यालयले बजेट माग्छ। अनि अब यस माथि जाने, उकाली चढ्ने। अब विभागले बजेट प्रस्ताव, अब विभागले बजेट माग्छ, मलाई यति चाहिन्छ बजेट भन्ने सन्दर्भमा विभागले बजेट प्रस्ताव। हेर्नुहोस् त, अनि के हुन्छ? मन्त्रालयले बजेट प्रस्ताव, मन्त्रालयले बजेट प्रस्ताव गर्छ भने चाहिँ मलाई आगामी वर्षको लागि यति चाहिन्छ भनेर। अलि माथि जाने, अर्थ मन्त्रालयमा बजेट प्रस्ताव, यो प्रस्ताव चाहिँ अर्थ मन्त्रालयमा जान्छ भने है, अर्थ मन्त्रालयमा बजेट प्रस्ताव, अर्थ मन्त्रालयमा बजेट प्रस्ताव। त्यसपछि फेरि राष्ट्रिय योजना आयोगमा जान्छ, हेर्नुहोस् त, राष्ट्रिय योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल, नीतिगत छलफल। राष्ट्रिय योजना आयोगमा के हुन्छ अरे? नीतिगत छलफल। भनेपछि राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल हुन्छ। अनि अर्को यहाँ अर्थ मन्त्रालयमा खर्चको शीर्षक र कार्यक्रमगत छलफल हुन्छ। कार्यक्रमगत छलफल, अर्थ मन्त्रालयमा खर्चको शीर्षक र कार्यक्रमगत छलफल हुन्छ। त्यसपछि हुन्छ हजुरको बजेटको मस्यौदा तयारी, बजेटको मस्यौदा तयारी, ड्राफ्ट बनाइन्छ, यस्तो बनाउने बजेट भन्ने सन्दर्भमा बजेटको मस्यौदा तयारी, बजेटको मस्यौदा तयारी। अनि अर्को विषय के हुन्छ भन्दा संसदमा पेश, दफावार छलफल, संसदमा पेश, दफावार छलफल र स्वीकृत। संसदमा पेश, दफावार छलफल र स्वीकृत हुन्छ। ल बुझ्नु त बुझ्ने, बुझ्नुभयो भनेको लेखेको। के भन्ने हुनुहुन्छ सर अन्त नारायणहरू भन्नुहोस् त। एक्जाममा बुँदा म न्यु हो, न्युलाई हार्दिक स्वागत छ। ल न्यु साथीहरूलाई स्वागत गर्न चाहे। अनि बिस्तारै बुझिन्छ। एक्जाममा बनाइ बनाइ लेख्ने भन्नुभएको छ, यस्तै गरेर लेख्दा हुन्छ है। हल्का सानो गर्नु, सानो गराउनु न, सानो के ठुलो भयो र ए सबै हेर्नलाई। यस्तो बुझिन्छ कि? हेरौँ हेरौँ के भन्नुहुन्छ। साउन्ड सानो, मेरो त छुट छ, सानो सानो सुनिएछ, सानो सुनिएछ रे। किन सानो? अटाउँछ अटाउँछ, किन नअटाउने हजुर, नयाँ भएको भएर है अटाउँछ ल, अटाउँछ, नआत्तिनु, किन नअटाउनु, अटाउनु पर्छ। 7 र 8 बुँदा भएर बिग्रिँदैन। ल नआत्तिने, अटाउँछ। अब यस्तो हुन्छ, अन्डा पनि त यसो हेर्दा अटाउँछ जस्तो लाग्दैन, हाल्नुहोस् त अट्छ कि अट्दैन। कुनै कुनै विषय अटाएर लेख्नुपर्छ कि अर्को पेजमा लगाएर मिल्दैन, तसर्थ अटाउनुपर्छ। ल है, ल एक गुनासो गर्नु पर्यो भन्ने हुनुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ। ल यसले हुनुहुन्छ। ल बजेटको उद्देश्य भनेको 82-83 को बजेटको उद्देश्य लेख्ने हो कि बजेटको उद्देश्य भनेको होइन। बजेटको उद्देश्य त एज अ होल बजेट किन ल्याइन्छ भनेको, बजेट किन समग्र अर्थतन्त्रको तपाईँको अर्थतन्त्रका गतिविधिहरू सञ्चालन गर्न, रोजगारीका अवसर सिर्जना, गरिबी निवारण, मानव विकास गर्न, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, मुलुकमा आर्थिक वृद्धि विकास स्थायित्व कायम गर्न, हेर्नुहोस् त, अनि उद्योग धन्दा कल कारखानाको स्थापना सञ्चालन व्यवस्थापन गर्न, मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था अमन चैन कायम गर्न, सिमानाको सुरक्षा गर्न, अन्तर्राष्ट्रिय असल सम्बन्ध कायम गर्न अथवा कुशल के अरे कूटनैतिक सम्बन्ध स्थापित गर्न है। अनि अर्को विषय के भने भन्दा तपाईँको जे हुन्छ त्यही के सेवा प्रवाहलाई प्रभावकारी बनाउन, जनताको भिसिआर भोइस चोइस एन्ड राइटको सम्बोधन गर्न, भौगोलिक र प्रादेशिक सन्तुलन सहितको समावेशी विकास गर्न, सामाजिक सुरक्षाका गतिविधि सञ्चालन गर्न, यसरी भन्ने हो। एज होल बजेटको उद्देश्य, बजेट किन ल्याइन्छ भनेको 82-83 को बजेटका उद्देश्य लेख्ने होइन। ल है, यसलाई भनिन्छ बजेट। बजेट चाहिँ अब यति सिरी भयो। अनि अर्को विषय के भन्ने भन्दा पदपूर्ति छ, त्यहाँ अगाडि पछाडि पल्टाएर हेर्ने है, छैन भन्नुहुन्छ। अनि अर्को विषय के भन्ने भन्दा के अरे बजेटमा भएका समस्या भन्ने सन्दर्भमा मैले थोरै भन्छु हजुरलाई। त्यसपछि यो बजेट सिद्धो, हामी व्यक्तिगत घटना दर्तामा जान्छौँ अब है। हेर्नुहोस् त, बजेटमा भएका समस्या भन्यो भने बजेट बनाउने बजेट विज्ञ नहुनु, समयमै बजेट स्वीकृत र तपाईँको निकासा हुन नसक्नु, समयमै बजेट खर्च नगर्ने प्रचलन हाबी हुनु है। अनि अर्को विषय राजनीतिक प्रभाव र दबावका आधारमा बजेट तर्जुमा गरिनु, बजेट कार्यान्वयनका सन्दर्भमा अनियमितता, चुहावट, भ्रष्टाचार व्याप्त हुनु। हेर्नुहोस् त, चालु खर्च धेरै र पुँजीगत खर्च न्यून हुनु अथवा चालु खर्च वृद्धि हुँदै जाने र पुँजीगत खर्च न्यून हुने प्रचलन हाबी हुनु। अनि पुँजीगत खर्च भनेको जुन विकास निर्माणका गतिविधिमा गर्नुपर्ने खर्च छ, त्यो पुँजीगत खर्च खर्च गर्ने क्यापासिटी क्षमता कमजोर हुनु। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा बजेट खर्च गर्ने प्रचलन व्याप्त रहनु। अहिले असारमा सबभन्दा धेरै विकास निर्माणका गतिविधि भएका छन्। हाम्रो जति पनि खर्च हुन्छ विकास निर्माणको खर्च, विकास निर्माणको खर्चको 40% अथवा 50% रकम असारमा मात्र खर्च हुन्छ। यही लास्टमा 11 महिनासम्म काम हुन्न, लास्टमा भुक्तानी धेरै हुन्छ है, त्यस्तो अवस्था छ। अनि बजेटमा तपाईँको बजेटलाई सन्तुलित अथवा तपाईँको समावेशी तुल्याउन नसक्नु, बजेटमा निश्चित वर्गको अथवा निश्चित पक्षको हालीमुहाली कायम हुनु, यही भन्ने हो। बजेटको कार्यान्वयनको पक्ष अप्रभावकारी हुनु अथवा प्रभावकारी हुन नसक्नु, बजेट कार्यान्वयन पश्चात त्यसको लेखाङ्कन, लेखा परीक्षण, प्रतिवेदनको कार्य प्रभावकारी हुन नसक्नु, बजेट प्रणालीमा आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु, हेर्नुहोस् त, बजेट र योजनाबीच टाइअप हुन नसक्नु, यही भन्ने हो। के भनेको बजेटमा भएका समस्या अनि हजुरको समाधान गर्न त्यसैलाई सुधार गर्नुपर्छ भन्ने हो। बजेटमा पर्ने विषय यिनै हुन्। ल है, अनि अब हाम्रो अर्को विषय छ, मैले पहिला माथि गएर हजुरलाई व्यक्तिगत घटना दर्ता ध्यान दिनु ल, धेरैजना साथीहरूलाई अप्ठ्यारो लाग्ने तर धेरै सजिलो कोर्स है। के भन्नुहुन्छ, बजेट स्वीकृतिका चरण के हुन् भन्ने हुनुहुन्छ। बजेट स्वीकृतिका चरण त अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्ने अनि बजेटका सम्बन्धमा व्यापक रूपमा छलफल गर्ने, संशोधन प्रस्ताव माग गर्ने, कसैलाई केही भन्नु छ भने संशोधन प्रस्ताव भन्नुहोस् भन्ने, अनि सभासदहरूले भन्छन्। कस्तो हुन्छ भन्दा भाषा हेर्नुहोस् त, झापामा र रूपन्देहीमा र विनियोजन गरेको बजेटमा रु 1 कम गरियोस् अथवा घटाइयोस् र गुल्मीमा छुट्याइएको बजेटमा रु 1 बढाइयोस् भनेर विरोध गर्नुपर्छ। त्यहाँ संसदको भाषा नै त्यही हो, सबैले 1 रुपियाँ घटाइदिए 1 रुपियाँ बढाइदिए भन्छन्। त्यो भनेको त्यहाँ र त्यहाँ बजेट धेरै गयो, तर मलाई चाहिँ हाम्रो जिल्लामा चाहिँ कम बजेट कम गयो, त्यहाँ घटाएर मेरा बढा भन्ने सन्दर्भमा त्यसरी भनेको अर्थ चाहिँ त्यो हुन्छ। संसदको भाषा त्यही हो है, संसदमा त्यसरी विरोध गर्ने हो, त्यो विरोधको सूचना माग गर्ने। हेर्नुहोस् त, त्यसपछि आवश्यकता अनुसार उनीहरूको अवस्था अनुसार बजेटमा संशोधन गर्ने, केही संशोधन गर्नुपर्ने छ भने अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट उप उनीहरूको संशोधन गर्ने। संशोधन गरिसकेपछि उनीहरूको के भन्छ बहुमतका आधारमा बजेट पारित गर्ने। त्यसपछि हजुरको प्रतिनिधि सभाको सभामुखद्वारा बजेट प्रमाणित गर्ने अनि राष्ट्रपतिद्वारा बजेट प्रमाणीकरण गर्ने, त्यसपछि कार्यान्वयनमा लैजाने। यसलाई भन्छ बजेट स्वीकृति प्रक्रिया है। ल अब हेर्नुहोस् त, व्यक्तिगत घटना दर्ता। हेर्नु ल, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू। ध्यान दिनु ल, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा दर्ता गरी अथवा दर्ता गराई प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। कस्तो अरे? व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा दर्ता गराई प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। यस अन्तर्गत हेर्नुहोस् है, यस अन्तर्गत जन्म, हेर्नुहोस् है, यस अन्तर्गत जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेदका घटनाहरू समावेश हुन्छन्। के के हुन्छन् रे? यस अन्तर्गत व्यक्तिको जीवनमा घट्ने सबैभन्दा महत्त्वपूर्ण घटनाहरू हेर्नुहोस् त, जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेदका घटनाहरू समाहित हुन्छन् व्यक्तिगत घटना दर्ता अन्तर्गत है। अनि अर्को विषय के भन्ने भन्दा यसले समग्र मुलुकको जनसङ्ख्याको आकार, प्रकार, वितरण, फैलावटलाई जनाउने गर्छ अथवा प्रष्ट पार्ने गर्छ भन्ने। यसले मुलुकको समग्र जनसङ्ख्याको अवस्थितिलाई चित्रण गर्ने गर्छ अथवा प्रष्ट पार्ने गर्छ, देखाउने झल्काउने गर्छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा नेपालमा विक्रम सम्वत 2034 वैशाख 1 गतेदेखि, कहिले रे? विक्रम सम्वत 2034 साल वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ताको कार्य प्रारम्भ भएको हो। यसलाई प्रभावकारी तुल्याउन जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 प्रचलनमा छन्। सकिन्छ भनेको व्यक्तिगत घटना दर्ता गर्ने कार्य सम्बन्धित स्थानीय पञ्जीका अधिकारीको हो। कसको अरे? व्यक्तिगत घटना दर्ता गर्ने कार्य सम्बन्धित स्थानीय पञ्जीका अधिकारीको हो अथवा स्थानीय पञ्जीका अधिकारीले व्यक्तिगत घटना दर्ताको भूमिका निर्वाह गर्ने गर्दछ भन्ने। यसलाई भन्छ व्यक्तिगत घटना दर्ता। फेरि सुन्ने ल, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा दर्ता गरी प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। कसरी? व्यक्तिको जीवनमा घट्ने जति पनि महत्त्वपूर्ण घटना छन् ती घटनाहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा गएर दर्ता गर्ने र त्यसको प्रमाणपत्र प्राप्त गर्ने त्यो प्रक्रिया व्यक्तिगत घटना दर्ता हो। यस अन्तर्गत जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेदका घटनाहरू पर्छन्। ती घटनाका सम्बन्धमा सम्बन्धित निकायमा स्थानीय पञ्जीका अधिकारी भन्छ, भनेको अहिलेको हाम्रो भाषामा वडा सचिव, पहिला चाहिँ गाविस सचिव भन्थ्यो नि, त्यसले गर्छ है। यसको प्रमुख जिम्मेवारी स्थानीय पञ्जीका अधिकारीले निर्वाह गर्ने गर्छ र यसको माध्यमबाट भनेको व्यक्तिगत घटना दर्ताले मुलुकमा समग्र जनसङ्ख्याको आकार कस्तो छ, प्रकार कस्तो छ, वितरण कस्तो छ, फैलावट कस्तो छ, अथवा कति जन्मे, कति मरे, कतिले बिहा गरे, कतिले डिभोर्स गरे अथवा कति चाहिँ हजुरको बसाइ सरे भन्ने विषय व्यक्तिगत घटना दर्ताले क्लियर पार्ने गर्छ, देखाउने गर्छ भन्ने। र यो काम नेपालमा विक्रम सम्वत 2034 वैशाख 1 गतेबाट सुरु भएको हो भने यसलाई प्रभावकारी तुल्याउन जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 प्रचलनमा छ भन्ने। सकिन्छ? सारम सरन्त नारायणहरू भन्नुहोस् त। यस भन्ने।
सारम सारम ल हेर्नुहोस् है, सजिलो छ ल, एकदम ध्यान दिने। हेर्नुहोस् त, व्यक्तिको जीवनमा घट्ने, व्यक्तिको जीवनमा घट्ने, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुनी व्यवस्था बमोजिम अथवा प्रचलित कानुन बमोजिम व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुन बमोजिम हेर्नुहोस् त, सम्बन्धित निकायमा, सम्बन्धित निकायमा दर्ता गरी, सम्बन्धित निकायमा दर्ता गरी, दर्ता गरी प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई, प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई व्यक्तिगत घटना, व्यक्तिगत घटना दर्ता भनिन्छ। हेर्नुहोस् त, व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू प्रचलित कानुन बमोजिम सम्बन्धित निकायमा दर्ता गरी हजुरको प्रमाणपत्र प्राप्त गर्ने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ है। अनि अर्को विषय के भन्ने भन्दा यस अन्तर्गत जन्म, मृत्यु, जन्म, मृत्यु, अन्त जन्म, मृत्यु, विवाह, विवाह, बसाई सराई, जन्म, मृत्यु, विवाह, बसाई सराई र सम्बन्ध विच्छेदका घटना, सम्बन्ध विच्छेदका घटना, सम्बन्ध विच्छेदका घटना समावेश हुन्छन्। हेर्नुहोस् त, व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म, मृत्यु, विवाह, बसाई सराई र सम्बन्ध विच्छेदका घटना समावेश हुन्छन्। अनि अर्को विषय के भन्ने भन्दा यसले मुलुकको जनसङ्ख्याको, यसले मुलुकको जनसङ्ख्याको आकार, आकार, प्रकार, वितरण, फैलावट, फैलावट, फैलावट र अवस्थितिलाई अवस्थितिलाई यसले मुलुकको जनसङ्ख्याको आकार, प्रकार, वितरण, फैलावट र अवस्थितिलाई जनाउने गर्दछ भन्ने है, जनाउने गर्दछ। हेर्नुहोस् त, यसले मुलुकको जनसङ्ख्याको आकार, प्रकार, वितरण, फैलावट र हजुरको अवस्थितिलाई जनाउने गर्छ। अर्को विषय के भन्ने भन्दा व्यक्तिगत व्यक्तिगत घटना दर्ता गर्ने प्रमुख कार्य जिम्मेवारी, प्रमुख कार्य जिम्मेवारी स्थानीय, व्यक्तिगत घटना दर्ता गर्ने प्रमुख कार्य जिम्मेवारी स्थानीय पञ्जिकाधिकारी, व्यक्तिगत घटना दर्ता गर्ने प्रमुख जिम्मेवारी स्थानीय पञ्जिका अधिकारीको हो, पञ्जिका अधिकारीको हो अथवा पञ्जिका अधिकारी, स्थानीय पञ्जिका अधिकारीले यो कामको भूमिका निर्वाह गर्ने गर्छ भन्ने। नेपालमा व्यक्तिगत घटना दर्ताको कार्य, व्यक्तिगत घटना दर्ताको कार्य विक्रम सम्वत 2034 वैशाख 1 गतेबाट प्रारम्भ भएको भन्नु पर्यो है, प्रारम्भ भएको हो अथवा सुरुवात गरिएको हो भन्ने। अनि अर्को विषय के भन्ने भन्दा यसलाई प्रभावकारी तुल्याउन, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको रूपमा जस्ता जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना, अन्य व्यक्तिगत घटना दर्ता गर्ने, यो कोष्ठकभित्र छ है, दर्ता गर्नेलाई कोष्ठकभित्र राखेको छ ऐन, दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 प्रचलनमा छन् भनी। ल, यसलाई प्रभावकारी तुल्याउन नेपालमा के छ अरे? विशिष्टीकृत कानुनको रूपमा जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन कति 34, नियमावली 2035 चाहिँ प्रचलनमा छन् भन्ने। ल, ल के भन्दै हुनुहुन्छ? त्यो र खारेज यस्तो बुझ्ने के, यही जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 अनुसार तपाईँको व्यक्तिगत घटना दर्ताको काम सुरु भएको हो भन्ने कुरा बुझ्न पर्यो है। अहिले त्यही ऐनलाई चाहिँ हजुरको के अरे त्यही ऐनलाई टेकेर अहिलेसम्मका काम, योभन्दा पछाडि अहिले भएका हजुरको यो छ नि यो राष्ट्रिय परिचय पत्रका काम पनि यिनै व्यक्तिगत घटनाका विषयलाई व्यवस्थित बनाउनका लागि पनि त्यसले मद्दत गर्छ है। सर 18 इयरकोलाई कति आवर सुत्दा पुग्छ? सुत्दा त अब कति भन्ने खै, नसुते नि भयो है। 24 घन्टा सुत्नुहोस्। 24 घन्टा सुत्नुहोस् है। मलाई त सुत्न पानी आनन्द हुन्थ्यो होला जस्तो लाग्छ। हजुरको म्यासेज हेर्न त आउनुपर्छ कि यस्तो छ। सेकेन्ड भिडियो आउँछ ल, आउँछ ल, नआत्तिने। अब अर्कोमा जाने, माथि हेराउनुहोस् भन्नुहुन्छ, ल माथि हेराउनुहोस्।
माथिको विषय हो ल। अब अर्को जाने। व्यक्तिगत घटना दर्तामा संलग्न निकायहरू। कुन निकायले व्यक्तिगत घटना दर्ता गर्छ भनेर 4 साइड क्वेसन है, ध्यान दिने। हेर्नुहोस् त, पहिला त हजुर के भन्ने भन्दा सबै स्थानीय तहहरू, सबै वडा कार्यालयहरू, सबै वडा कार्यालयहरू, जिल्ला अदालत, सम्बन्ध विच्छेदको जसको मुद्दा फाइनल गर्ने है, जिल्ला अदालत, विदेश स्थित कूटनीतिक नियोगहरू, विदेश स्थित कूटनीतिक नियोगहरू है ल। अनि अब ठ्याक्कै दर्तै नगरे पनि के भन्छ, गृह मन्त्रालय भन्दा पऱ्यो, गृह मन्त्रालय। अनि यो छ नि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। अनि जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय। ल, व्यक्तिगत घटना दर्तामा संलग्न निकायहरू। पहिलो विषय त सबै स्थानीय तह हो, महत्त्वपूर्ण विषय यही हो। यही अन्तर्गतका वडा कार्यालय हुन्। नम्बर सेकेन्ड, यहाँ यो गृह मन्त्रालय मात्र लेख्नु भने यहाँ जिल्ला प्रशासन कार्यालय लेख्न मिल्छ ल। यहाँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय अन्त जिल्ला अदालत, विदेश स्थित कूटनीतिक नियोग, खास मेन निकाय यिनै हो नि है। विदेश स्थितलाई मानौ कोही व्यक्तिको हजुरको मृत्यु भयो भने कूटनीतिक नियोगमा चाहिँ के गर्छन् भन्दा गर्नु मिल्छ के ल, त्यसले सिफारिस गर्छ, त्यही विषय हो। अनि अर्को एउटा महत्त्वपूर्ण विषय छ, त सजिलो भइहाल्यो, व्यक्तिगत घटना दर्तामा सूचक, व्यक्तिगत घटना दर्तामा सूचक, सूचक भनेको सूचना दिने पक्ष, सूचना दिने पक्ष ल ध्यान दिनु। व्यक्तिगत घटनामा के अरे व्यक्तिगत घटना दर्तामा सूचक को हो भन्ने सन्दर्भमा हेर्नुहोस् त, व्यक्तिको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको सम्बन्धमा, व्यक्तिको जीवनमा घटेको महत्त्वपूर्ण घटनाको सम्बन्धमा स्थानीय पञ्जिकाधिकारी, स्थानीय पञ्जिकाधिकारी समक्ष सूचना दिने कर्तव्य भएको, सूचना दिने कर्तव्य भएको व्यक्तिलाई सूचक भनिन्छ। हेर्नुहोस् त, व्यक्तिको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको सम्बन्धमा स्थानीय पञ्जिका अधिकारीलाई सूचना दिने कर्तव्य भएको व्यक्तिलाई सूचक भनिन्छ। अनि अर्को विषय के भने भन्दा घटना घटेको 35 दिनभित्र, 35 दिनभित्र, हेर्नुहोस् त, सूचना दिई घटना दर्ता गरी, घटना सरी दर्ता गरी प्रमाणपत्र ल्याउनुपर्छ। ल, यसरी लेखेको छ, प्रमाणपत्र ल्याउनुपर्छ। अनि अर्को विषय के भने भन्दा व्यक्तिगत घटना दर्ताका सम्बन्धमा रहने सूचकहरूलाई व्यक्तिगत घटनाका सम्बन्धमा र व्यक्तिगत घटना दर्ताका सम्बन्धमा रहने सूचकहरूलाई लेखाइ बमोजिम उल्लेख गर्न सकिन्छ। ल, प जन्मको सम्बन्धमा, के को सम्बन्धमा अरे? जन्मको सम्बन्धमा कसले सूचना दिने भनेको हेर्नुहोस् त, बुवा, आमा, बाजे, बजै वा उमेर पुरा भएको परिवारको ज्येष्ठ सदस्य। ए जन्मको सम्बन्धमा बुवाले, आमाले, बाजे, बजै वा उमेर पुरा भएको परिवारको ज्येष्ठ सदस्यले सम्बन्धित के अरे पञ्जीका अधिकारीलाई जानकारी गराएर घटना दर्ता गरेर प्रमाणपत्र ल्याउनुपर्छ भनेको है जन्मको सम्बन्धमा। ख, मृत्युको सम्बन्धमा, मृत्युको सम्बन्धमा हेर्नुहोस् त, मृत्युको सम्बन्धमा कसले? बुवा, आमा, बाजे, बजै, छोरा, छोरी, बुहारी वा उमेर पुरा भएको परिवारको ज्येष्ठ सदस्यले। यहाँ बाजे बजै लेख्दा बाजे बजै भन्दा के अरे नाति पहिले मर्छ, के अरे नातिभन्दा बाजे बजै पहिला मर्छन् भन्ने कुरा हुन्न है। कतिपयले त्यही भन्नुहुन्छ, सर कसरी बाजेले बजैले दिन्छन्, हाम्रा त छैनन् भन्नुहुन्छ। त्यो नभन्ने, मृत्युले अगाडि पछाडि कतिलाई भन्छ भन्दै अब परिस्थिति अनुसार हुन्छ। तसर्थ त्यति दिन मिल्छ भनेको। ग, जन्म मृत्यु विवाहको सम्बन्धमा, विवाहको सम्बन्धमा, विवाहको सम्बन्धमा कसले सूचना दिने भन्दा एकजनाले दिएर हुन्न। हेर्ने, श्रीमान र श्रीमती दुवैले, हामी दुईजनाले बिहा गऱ्यौँ भनेर दुवैजना जानुपर्छ, नभए मिल्दैन।
होइन भने एउटा मान्छे गएर मैले त्यसलाई बिहा गरेँ बन्ने भनेर बन्यो भने त त्यो कानुनी लिगल प्रमाण बन्यो नि त। त्यसर्थ विवाहको सम्बन्धमा के गर्ने रे? श्रीमान श्रीमती दुवैले है, क ख ग घ। बसाई सराईको सम्बन्धमा हेर्नु त, परिवार नै बसाई सराई गर्ने भई परिवारको मुख्य सदस्यले, मुख्य व्यक्तिले भने पनि हुन्छ, मुख्य व्यक्तिले र व्यक्ति बसाई सर्ने भई सम्बन्धित व्यक्तिले। हेर्नु त, परिवार नै बसाइ सर्ने भयो भने गोठै उठेर हिँड्यो, परिवारै बसाइ सर्यो भने परिवारको मुख्य मान्छेले, र कहिलेकाहीँ हजुरको परिवारलाई गाउँमै राखेर अथवा एक ठाउँ राखेर छोराछोरी अरू बसाइ सर्छन्, छोरो मात्र छुटेर बसाइ सर्छ भने त्यही छोरो ल्याउनुपर्छ भनेको हाम्रो समाजमा त्यस्तै छ है। क ख ग घ ङ। सम्बन्ध विच्छेदको सम्बन्धमा ठिक छ है, अर्को चाहिँ सम्बन्ध विच्छेदको सम्बन्धमा। ल हेर्नुहोस् त, अदालतको निर्णयसहित श्रीमान वा श्रीमतीले विवाह गर्दा दुईजनाले नै भन्नु पर्थ्यो। अब सम्बन्ध विच्छेदमा चाहिँ अदालतको निर्णय बिना सम्बन्ध विच्छेद हुन सक्दैन। अदालतको निर्णयका आधारमा श्रीमान वा श्रीमतीले सूचना दिन मिल्छ भनेकोलाई यसैलाई भनिन्छ सूचक, सूचना दिने दायित्व भएको पक्ष भनेकोलाई। यहाँबाट हेर्ने के भन्ने हुन्छ मेसेज चाहिँ। सजिलै रहेछ भन्नुहुन्छ, सजिलो छ, महत्त्वपूर्ण है यो यसको विषय। एकचोटि पढेकोलाई सजिलै हुन्छ, धेरै गाह्रो हुन्न। यसबाट आउने कानुनकै विषय हुन् ल, कानुनभित्रकै विषय हुन्, यसको विषय पढ्ने। Thank you sir, बुझाउनु भएको भन्नुहुन्छ। ल माथिको त भूमिका मात्र हो के। ए सूचक के भनेर सोध्छ भन्नुहुन्छ, व्यक्तिगत घटना दर्तामा सूचक सम्बन्धी रहेको व्यवस्था के छ, अथवा व्यक्तिगत घटना दर्ता गर्दा कुन कुन घटनामा को को सूचक रहने व्यवस्था छ भनेर सोध्छ। सूचक भनेको सूचना दिने पक्ष है। अब दुई चारवटा महत्त्व लेख्ने, यसको महत्त्व धेरै केही पनि छैन। यसको महत्त्व के छ त भन्दा हेर्नुहोस् त, धेरै छैन है। फेरि जनसङ्ख्याको आकार, प्रकार, वितरण, फैलावट र अवस्थिति पत्ता लगाउन एउटा विषय। नम्बर सेकेन्ड, जनसङ्ख्या सम्बन्धी नीति तर्जुमा गर्ने आधार तय गर्न, जनसङ्ख्या सम्बन्धी नीति तर्जुमा गर्ने आधार तय गर्न, सार्वजनिक सेवा वितरणको कार्यलाई, सार्वजनिक सेवा वितरणको कार्यलाई प्रभावकारी तुल्याउन, सार्वजनिक सेवा वितरणको कार्यलाई प्रभावकारी तुल्याउन है। अनि अर्को विषय के भने भन्दा सामाजिक सुरक्षाका गतिविधि, सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न, सामाजिक सुरक्षाका गतिविधिहरू सञ्चालन गर्न, व्यक्ति व्यक्तिबीच नाता सम्बन्ध प्रमाणित गर्न, आवश्यक पर्ने स्थानमा कानुनी प्रमाण पेश गर्न, कानुनी प्रमाण पेश गर्न। हेर्नुहोस् त, आवश्यक पर्ने स्थानमा कानुनी प्रमाण पेश गर्न अथवा कानुनी प्रमाण बुझाउन भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा विभिन्न प्रकारका अध्ययन र अनुसन्धान गर्न। त नीति निर्माता र निर्णय निर्माणकर्तालाई आवश्यक सूचना प्रदान गर्न। जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी तुल्याउन, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइ सराई सम्बन्धी भनौँ न, सम्बन्धी आवश्यक तथ्याङ्क प्राप्त गर्न आदि। ल, यही हो। अब गफ त धेरै लाउन मिल्छ, तर मुख्य महत्त्व यही हो। किन चाहिन्छ त यो, किन गर्नुपर्छ भन्यो भने यही गर्नुपर्छ भन्ने, यही गर्नको लागि भन्ने हो। ल ल, अब मैले हजुरको म्यासेज हेर्छु, हेडिङ अनुसारको कुरा पढ्ने। भोलि चाहिँ हामी के पढ्छौँ, राष्ट्रिय परिचय पत्र पढ्छौँ ल है। ल, अब के भन्ने हुनुहुन्छ?
नागरिकता वितरण गर्न भन्नुभएको छ, ठिक छ। कानुनमा यहाँका विषय यिनै पढ्दा हुन्छ, अरू गर्नु परेन ल। अरू म चाहिँ भोलि पढाएर कानुनमा के पढ्ने भन्ने सन्दर्भमा सर भनिदिउँला, पहिलादेखि भने बनाइ छु, नआत्तिने। हामीले जागिर खाएपछि पनि यस्तो काम गर्नुपर्छ होला है सर भन्नुभएको छ। वडा सचिवले यो काम गर्नुपर्छ। भोलि परिचय पत्र पढ्छौँ अनि हामी चाहिँ सेकेन्ड पेपर पढ्छौँ ल त्यसपछि ल है। इम्प्लोइको अपर्च्युनिटी कायम गर्न, ठिक छ। 5 मार्क्समा आए पनि बजेट तर्जुमाको त्यही लेख्ने हो, ठिक छ। सर नासु अब खुल्दैन भन्नुभएको छ, अझैसम्म फिक्स छैन, कानुन पास भयो भने खुल्दैन, नभए खुल्छ ल। यसको हेडिङ महत्त्व भनेको के महत्त्व, अहिले हामीले जति लेख्यौँ त्यति पढ्ने ल, टाउको नदुखाउने। थर्ड पेपरको थर्ड पार्ट को लास्ट पढाइ नै भएको छैन भन्ने हुनुहुन्छ, त्यो पढाइ हुन्छ ल एक दुई दिनमा, नआत्तिनु है। सरको टाइम मिल्दैछ। पञ्जीकरण भनेको अभिलेख राख्ने भनेको। खरिदारको से ऊ अर्को होला होला। सर लेखाखण्डको सबै पढाइसकेँ। बुक भन्ने हुन्छ, बुक कमल सरको किन्ने है। ल आज यति गरौँ। असार मसान्तसम्म भएन भने यो वर्ष खुल्छ, खुल्न सक्छ है। 82को बजेट हेर्नै पर्दैन, किन हेर्न पर्यो, त्यत्तिकै चाहिने कुरा हेर्नु। बुक के भन्नुभएको थियो सर भन्नुहुन्छ। कमल भूषाल सरको बुक पढ्ने नै आउनुहुन्छ हजुर, मेरै बुक छ बजारमा, त्यही हेर्ने ल। कोसीमा 81-82कै बजेट लेख्ने हो। अब अहिलेको इक्जामको लागि 81-82कै बजेट लेख्ने हो के, साउनभन्दा पछाडि नयाँ बजेट लेख्ने बल्ल। अहिले बजेट आए पनि कार्यान्वयन भएको छैन, त्यो साउनदेखिको लागि हो है। दराजमा पाउँछ। नभए मलाई म्यासेज गर्नु होला, म नम्बर पठाइदिउँला ल, हजुरलाई त्यतै डेलिभरी गर्ने है। कानुन एकपटक हजुरले पढाउनु हुन्छ। सुदूरपश्चिमको बुक आउँदैछ ल, पर्सि शुक्रबारदेखि आउँछ। कानुन एकचोटि हजुरले पढाउनु भन्नुभएको छ, भ्याइन्न सबै विषय पढाउनलाई, ल सल्लाह गरौँ ल। बुकलाई 700-800 पर्छ है। ल thank you, शुभरात्रि। सेकेन्ड थर्ड एउटै होइन, फरक फरक छ क्वेसन एन्सर। ल साथीहरू आजलाई यति गरौँ, बाँकी भोलि गरौँला है। Thank you, शुभरात्रि।